र विशेष गरी आज नगरपालिकाको तर्फबाट अनि सम्पूर्ण बोर्डको तर्फबाट हामी हाम्रो महानुभावहरूलाई अनि कालिम्पोङ वार्डको जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूलाई हामीले एउटा निवेदन अनि सूचित गर्न चाहन्छौँ कि हुन त वार्ड वाइजबाट वार्ड वार्डबाट एनएसएपी अर्थात् नेसनल सोसल एसिस्टेन्स प्रोग्रामको तर्फ यो जुन चाहिँ पेन्सनहरू वितरण गरिने हुन्छ नगरपालिकाको तर्फबाट, त्यसको निम्ति विडो पेन्सन, डिसेबिलिटी पेन्सन अनि तपाईँको ओल्ड एज पेन्सन हुन्छ। र यो पहिला धेरै वर्ष थाँतीमा रहेको थियो अनि हाम्रो नगरपालिकामा जुन चाहिँ डिसेम्बरमा हाम्रो बोर्ड गठन गरेपछि हामीले एकैपल्टमा 350जना बेनिफिसियरीहरूको यो लाभ दिलाउनमा सक्षम भएको थियो भनेदेखि अहिले फेरि पनि नयाँ प्रकारले फेरि न्यू अपडेसनको निम्ति अनि मोडिफिकेसनको निम्ति र एडिङ गर्नुको निम्ति अझै पनि कति छुटेकाहरू छन् र उहाँहरू जति पनि डिसेबल हुनुहुन्छ, जो पनि विडो भएका छन् र ओल्ड एज भएका छन्, जसले 60 वर्ष काट्नुभएको छ, उहाँहरूलाई जुन प्रकारले पार्षद पार्षदिकाहरूसँग सम्पर्क गरेर हामी माझमा कतिवटा फाइलहरू आइसकेको छ र पनि आज हामी अन्तिम एकपल्ट सूचना गर्न चाहन्छौँ र पर्सि शुक्रबारभित्रमा तपाईँहरूले कोही पनि छुटिएको छ भने सम्बन्धित पार्षद पार्षदिकाहरूसँग भेट गरेर यो जुन चाहिँ पेन्सन पाउने एउटा सुविधा छ यसको निम्ति तपाईँहरूले लाभ उठाउने र जति त्यसमा फर्मालिटिज छ, आधार कार्ड, भोट कार्ड, आफ्नो एउटा पासपोर्ट फोटो र विडो हो भनेदेखि विडोको निम्ति तपाईँको एउटा डेथ सर्टिफिकेट, साथै ओल्ड एज हो भने त अब 60 वर्ष पुगेकै हुनु पऱ्यो, त्यसमा तपाईँको रिफ्लेक्ट गरिहाल्छ भोट कार्डले। र त्यसको बादमा डिसेबिलिटीमा चाहिँ तपाईँको 80% अबोभ भएको हुनुपर्छ र यो चिज तपाईँहरूले सर्टिफिकेसनहरू हालेर हाम्रो पार्षदहरूलाई दिनुभयो भनेदेखि तपाईँहरूले फेरि पनि यो 18-19को जुन चाहिँ हामीले एउटा नयाँ फेरि पठाएको छौँ अपडेसनको लागि, त्यसमा तपाईँको नाम समावेश भयो भनेदेखि तपाईँको बेनिफिसियरी लिस्टमा अनि स्कोरमा तपाईँहरूको आएपछि तपाईँहरूले यो सुविधा पाउनुहुनेछ। साथै जुन प्रकारले अहिले वर्षा भएकोले गर्दा धेरै ठुलो वर्षाहरू भइरहेछ, पानी परिरहेछ, झरीले गर्दाखेरि धेरैवटा जग्गामा यसरी जुन प्रकारले 7 तारिकदेखि हामीले देखिरहेको छौँ, हाम्रो कालिम्पोङ भेगमा पनि धेरै जग्गामा पहिरोहरू गइरहेको छ। र हामीले अस्ति 7 तारिकदेखि जुन 4 नम्बर वार्ड पनि त्यसरी सुदीप राईको घरमा पनि यसरी क्षति पुगेको थियो र उसको निम्ति पनि हामीले नगरपालिकाले तत्कालै वाल उठाएर अनि एउटा टेम्पोररी बेसिसमा उसको नयाँ घर जुन चाहिँ हाउस फर अलमा हामीले नाम समावेश गरेको छौँ। त्यो नआउन्जेलसम्म उहाँलाई छारीको निम्ति हामीले एउटा टेम्पोररी घर बनाइदिने हामीले बाचा पनि गरेको छौँ। त्यसरी नै म यहाँबाट मिडियाको तर्फबाट सम्पूर्ण जनसाधारणलाई अनि महानुभावहरूलाई म सूचित गर्न चाहन्छु कि आफ्नो आफ्नो वार्डमा जहाँ कोही पनि पहिरोहरू गएको छ भनेदेखि अर्थात् घर ड्यामेज भएको छ भनेदेखि चाहिँ विशेष गरी घर चाहिँ ड्यामेज हुँदाखेरि पार्सियली अनि फुल्ली ड्यामेज हुन्छ, त्यसको CA2 क्यालामिटिज एसेसमेन्ट भनिन्छ, त्यो अन्तर्गत त्यसमा तपाईँको नाम अन्तर्भुक्त गर्नुपर्छ र हामीले एप्लिकेसन पनि गर्नुपर्छ। तपाईँहरूले आफू जहाँनिर घर भत्किएको छ, चर्किएको छ, त्यहाँनिर उभिएर फोटो खिचेर चाहिँ सम्बन्धित पार्षद पार्षदिकालाई दिनु भनेदेखि त्यो हामी CA2मा हामी फाइलअप गर्छौँ र भोलिको दिनमा तपाईँले त्यसको निम्ति क्षतिपूरणको निम्ति तपाईँहरूलाई सरकारको पक्ष कुदिरहनु पर्दैन भनेर हामी नगरपालिकाबाट यो पहल गरेको छौँ। र जहाँ जतै पनि पहिरोहरू गएको छ, अलिकति सिरियसली त्यस्तो प्रब्लम भएको छ भने झट्टै तपाईँहरूले नगरपालिकामा सम्पर्क गरिदिने र जति सक्दो हामीले अहिले फर्स्ट एडको रिलिफ अनुसार चाहिँ हामीले तारपोलिनहरू हामीले दिने क्रम गरेको छ, जसले गर्दा चाहिँ ठुलो ड्यामेज नहोस् भनेर। र यो चिज तपाईँहरूलाई म यहाँबाट सूचित गर्न चाहन्छु। र जुन प्रकारको वालहरू गर्नुपर्छ भनेदेखि पनि तपाईँहरूले सम्बन्धित पार्षद पार्षदिकाहरूलाई भेटेर चाहिँ तपाईँहरूले फिल्ड भिजिट गराएर त्यसको एक्ज्याक्ट जुन चाहिँ फिगर छ त्यसलाई हेऱ्यो भनेदेखि चाहिँ हामीले अलिकति वर्षालाई रोक्यो भनेदेखि हामी त्यहाँनिर वाल लगाउने कामहरू पनि गरेको हुन्छौँ। प्रकारले हाम्रो पार्किङको निम्ति हामीले अक्सन गरेको थियौँ र 2 वर्षदेखि यता पार्किङहरू जुन प्रकारले उठाइरहेको छ सहरमा, त्यो नगरपालिकाको एउटा टोकन, एउटा टिकट बनाएर चाहिँ आफै आफ छापेर चाहिँ यो पार्किङहरू उठाउने क्रम भइरहेछ। र 2 वर्षसम्म हामीले पनि आन्दोलनकालमा जुन प्रकारले उहाँहरूले पैसा बुझाएको थियो त्यसले गर्दाखेरि हामीले यसमा छुट दिएको थियौँ भनेदेखि अस्ति भर्खरै हामीले न्यू अक्सन 24 तारिक 6 महिनाको दिन गरेको थियौँ भने र हामीले उहाँहरूको अक्सन बिड चाहिँ 28 तारिकको दिन चाहिँ हामीले पैसा तिर्नुपर्ने जसले चाहिँ अक्सन बिड गरेका हुन्छन् उहाँलाई भनेको थियो। र कालिम्पोङको 9वटा जोनहरूमा जुन प्रकारले हामीले अक्सन गरेको थियौँ र यसमा खालि 9वटामा दुवैजनाले मात्रै जोन 9 र जोन 4ले मात्रै पैसा तिरेको छ। र जोन 4मा आरसी मिन्ती रोडमा एरिया पर्छ भने अपरघाट हाट बजारदेखि लिएर तपाईँको न्यू अफ सपसम्म पर्छ र न्यू तपाईँको जोन नम्बर 9मा चाहिँ थाना डाँडादेखि नोभल्टी सिनेमा हलको जुन चाहिँ छ यो उनै दुई जोनले मात्रै पैसा तिरेको छ। र जति पनि पार्किङ गरेर गाडी राख्दैछ, जति पनि बाइकर्सहरू छ, जति पनि गाडी पार्किङ गर्नुहुन्छ, म निवेदन गर्दछु कि उहाँहरूले यो एउटा अक्सन भएपछि पैसा तिरेको छैन र उहाँहरूको हामी अन्तिम भोलिसम्म उहाँले पैसा यहाँ आएर उनीहरूको जुन चाहिँ बिटको रेट छ त्यो तिरेन भनेदेखि चाहिँ तपाईँहरूले न्यू अक्सन नहुन्जेलसम्म चाहिँ जनसाधारणले जो पनि गाडी चलाउनुहुन्छ, जसले पनि बाइकर्सहरू हुनुहुन्छ, तपाईँहरूले अक्सनको यो जुन चाहिँ पार्किङको पैसा नदिने तपाईँहरूलाई म यहाँबाट सूचित गर्न चाहन्छु।